विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को सुनाइ पाठ 2 अन्तर्गत राखिएको एउटा मेलमिलापको फल शीर्षकको कथालाई सुनाउँदैछु। तपाईहरूले यस कथालाई सुनेर पाठ 2 को अभ्यास खण्डमा सुनाइ बोलाइ अन्तर्गत राखिएका प्रश्नहरूको समाधान गर्नुपर्नेछ। अब ध्यान दिएर कथा सुन्नुहोस् है त। एक दिन सुनै सुनले बनेको चरो उड्दै आएछ र हत्केलामा बसेछ। सुनको चरो देखेर हत्केलालाई लोभ लागेछ। उसले तुरुन्तै पाँच भाइ औँलालाई मुठी कसेर बस्न र चरालाई थिच्न आदेश दिएछ। पाँचवटै औँलाले चरो थिचेछन्। चरो निकै बलियो रहेछ। उनीहरूलाई थिचिरहन निकै गाह्रो भएछ। बुढी औँलाले म बुढो भएँ, थिच्न सक्दिनँ भनेछ। हत्केलाले होइन होइन, तँ बुढो भएको छैनस्, थिचिराख भनेछ। चोर औँलाले मलाई चोर भनेको होइन, चोरले यो काम किन गर्नु भनेछ। हत्केलाले होइन बाबु, तँ चोर होइनस्, चरो उड्ला, थिचिराख भनेछ। माइली औँलाले मलाई किन अग्ले र नराम्रो भनेको त, थिच्दिन भनेर निहुँ खोजेछ। हत्केलाले हत्त नपत्त भनेछ, होइन, तँ नराम्रो छैनस्, अग्लो हुनु पनि कहिलेकाहीँ फाइदै हुन्छ, राम्ररी थिच। त्यसपछि साइली औँलाले म नामै नभएको छोराको के काम, चरो उडेर गए जाओस्, म त थिच्दिनँ भनेर निहुँ खोजेछ। उसलाई पनि फकाउँदै हत्केलाले भनेछ, त्यसो नभन बाबु, चरो उड्यो भने त बर्बाद भइहाल्छ नि। अबदेखि तँलाई नाम नभएको कहिल्यै भन्दिनँ, त राम्रो नाम भएको छोरो होस्। अन्तिममा कान्छी औँलाले भनेछ, म त झन् सानो र दुब्लो, कुनै हैसियत नभएको, मैले चरो कसरी थिच्नु? म त फुत्किएर छुट्टै बस्छु। कान्छी औँलाको कुरा सुनेर हत्केलाले आत्तिँदै भनेछ, त्यसो नभन कान्छा, तँ छुटिस् भने त चरो छेउबाट उडेर भागिहाल्छ नि, फेरि यस्तो चरो कहाँ पाइन्छ र? हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्। उनीहरूको बल र सहयोगबाट हत्केलाले धेरै पैसामा चरो बेचेछ। त्यो दिनदेखि हत्केलो र औँला नजिक नजिक बस्न थालेछन् र सबैलाई मिलेर बस्दाको फाइदा बताएछन्। धन्यवाद।